केही दिन अगाडि शमशेर अाले मगर नामको एकजना मित्रले आफ्नो फेसबुक स्ट्याटसमा भगवान बुद्धलाई आर्य भनेर सम्बोधन गर्नुभयो र उहाँले त्यो सम्बोधन गर्ने बित्तिकै मंगोल नामको एउटा कोरोना भाइरसको समूह छ नेपालमा, त्यो कोरोना भाइरसको समूहका केही सदस्यहरू कमेन्ट बक्समा आएर उफ्रिन थाले, गाली गर्न थाले उहाँलाई र चुनौती दिन थाले कि भगवान बुद्ध कसरी आर्य हो प्रमाणित गरेर देखाऊ भनेर। भगवान बुद्ध आर्य हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरो प्रमाणित गर्नकै लागि मैले यो भिडियो बनाएको छु र त्यसको लागि मैले बुद्ध धर्मको पवित्र धर्म ग्रन्थ धम्मपदलाई आधार मानेको छु। धम्मपद कस्तो खालको ग्रन्थ हो सानो परिचय दिन चाहन्छु। जसरी महाभारतबाट भागवत गीतालाई अलग पारियो ज्ञानको पाटो बुझ्न सहज होस् भनेर, त्यसैगरी त्रिपिटकबाट धम्मपदलाई अलग पारिएको ज्ञानको पाटो बुझ्न सहज होस् भनेर। सबै मानिसहरूले पढ्न पर्ने कृति हो धम्मपद, सबै मानिसहरूले पढ्न पर्ने कृति हो श्रीमद् भगवत गीता। अब भगवान बुद्ध आर्य हुनुहुन्छ या हुनुहुन्न प्रश्नमा जाउँ, किनभने मंगोल नामको कोरोना भाइरसका जो सदस्यहरू छन् तिनीहरूको बौद्धिक लेभल कस्तो छ भनेर हामी सबैलाई थाहा छ। त ती बौद्धिक लेभल नभएका मानिसहरूले शमशेर अाले मगरज्यूलाई प्रश्न उठाउनु कतिको जायज हो, त्यो फरक पाटो होला, तर प्रश्न उठिसकेपछि प्रश्नको जवाफ चाहिँ दिनै पर्छ। विषयमा जाउँ। धम्मपदको 19औं अध्याय छ धम्मठ बग्गो। धम्मठ बग्गोको श्लोक सङ्ख्या 14 मा लेखिएको छ, नतेन अरियो होति येन पाणानि हिंसति अहिंसा सब्ब पाणानम अरियोति पबुच्चति। अब यसको अर्थ के हो त? प्राणी हिंसा गरेर कोही व्यक्ति आर्य हुँदैन। जसले कुनै पनि प्राणीको हिंसा गर्दैन त्यो व्यक्ति आर्य हो। आर्य हुनको लागि प्राणी हिंसा गर्न पाइँदैन र आफूलाई मंगोल भन्नाउनेहरू सधैँभरि प्राणी हिंसाको वकालत गर्दछन्। खास गरेर गाईलाई टार्गेट गरेका छ उनीहरूले कि गाई काटेर खान पाउनुपर्छ, गाई हाम्रो खाना हो। तिमीहरूको धर्म कुन हो भनेर सोध्यो भने उनीहरू भन्छन् हामी बुद्धिस्ट हो। तर बुद्धिस्टलाई यहाँ निषेध गरिएको छ प्राणी हिंसाको लागि। आर्य भनाउनुको लागि, आर्यको योग्यता प्राप्त गर्नको लागि प्राणी हिंसा गर्न पाइँदैन, पहिलो शर्त। दोस्रो कुरामा जाउँ हामी। अब पकिणक्क बग्गोमा भगवान बुद्धले भन्नुभएको छ, 11औं श्लोक हेर्नुहोला, जसको मन दिनरात अहिंसामा रत रहन्छ गौतम बुद्धका ती शिष्य खुब जागरुक रहन्छन्। यानि कि गौतम बुद्धको शिष्य चेला बन्ने योग्यता पनि त्योसँग मात्रै छ जो अहिंसामा केन्द्रित छ, जसले अहिंसा पालना गरेको छ। अहिंसा पालना गर्नु भनेकै प्राणीको हिंसा नगर्नु हो र प्राणीको हिंसा नगर्नु भनेकै आर्य हुनु हो। भनेपछि प्राणी हिंसा नगर्ने व्यक्तिलाई आर्य भनियो र आर्य भनेकै भगवान बुद्धको चेला रहेछ। यो दुईटा उदाहरणबाट प्रष्ट भयो। अब चेला आर्य भइसकेपछि गुरु अनार्य हुने त कुरो नै हुँदैन। गुरु आर्य भएकै कारणले चेला पनि आर्य भएको हुनाले यही दुईटा इक्जाम्पल काफी छ भगवान बुद्ध आर्य हुनुहुन्छ भनेर प्रमाणित गर्नुको लागि। तथापि म तपाईहरुलाई थप उदाहरण दिन चाहन्छु। बुद्ध बग्गो हेर्नुहोला। बुद्ध बग्गोको 12, 13, 14 श्लोकमा लेखिएको छ, जसले बुद्ध सङ्घ र धर्मको शरणमा जान्छ, जुन व्यक्ति बुद्ध सङ्घ र धर्मको शरणमा जान्छ त्यसले चार आर्य सत्यलाई राम्रोसँग प्रज्ञा यानि ज्ञानले जान्दछ, बुझ्दछ। अब चार आर्य सत्य भनेको के हो? दुःख छ, दुःखको उत्पत्ति छ, दुःखको विनाश पनि छ र दुःखको विनाश गर्ने यानि कि दुःखलाई शमन गर्नुको लागि आर्य अष्टाङ्ग मार्गमा जानु पर्दछ, हिँड्नु पर्दछ, त्यसलाई पालना गर्नु पर्दछ। बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो के हो भने सत्यभित्र पनि चारवटा आर्य सत्यहरू छन् र ती आर्य सत्यहरूलाई कसले बुझ्दछ त? जो बुद्ध सङ्घ र धर्मको शरणमा गएको छ। अब यो कोरोना भाइरसको जमात जसले आफूलाई मंगोल भन्छ, जसले आफूलाई बुद्धिस्ट पनि देखाउन खोज्छ, त्यो जमातबाट कतिजना मानिसहरूले आजसम्म भगवान बुद्धलाई बुझ्ने कोसिस गरे, उहाँले दिएको शिक्षालाई पालना गर्न खोजे, उहाँको उपदेशलाई अनुसरण गरे त? सङ्घ र धर्मको बारेमा त उनीहरूलाई सोध्नु नै लाजमर्दो हुन्छ, किनभने उनीहरूको योग्यतामा यो प्रश्न नै फिट बस्दैन। तथापि आफूलाई बुद्धिस्ट हुँ भनिसकेपछि उनीहरूलाई हामीले सोध्ने प्रश्न के हो भने तिमी बुद्धको शरणमा गयो कि गएनौ? किनभने बुद्धको चेला बन्नको लागि अहिंसाको पालना गर्नुपर्छ र जसले अहिंसाको पालना गर्दछ त्यही आर्य हो। अनि हिंसाको वकालत गर्ने, आफूलाई बुद्धिस्ट भन्ने यो त मिल्दै मिल्दैन।
अब अर्को हेरौँ हामी, अर्को महत्त्वपूर्ण उदाहरण म दिन्छु धम्मपदबाटै। पण्डित बग्गो हेर्नु होला, पण्डितहरू सधैँ आर्यले बताएको धर्ममा रमण गर्दछन् भनिएको छ। पण्डित भनेको हो, धम्मपदबाटै बुझौँ। पण्डित त्यो जसले हिंसा गर्दैन, पण्डित त्यो जसले सधैँ सत्य बोल्छ, पण्डित त्यो जो भौतिकताको मोहमा फस्दैन, पण्डित त्यो जो आलस्य रहित छ, र पण्डित त्यो जसले बुद्धलाई बुझेको छ, निर्वाणको बाटोमा हिँडेको छ, बुद्धको उपदेशलाई पालना गरेको छ। त्यति हुँदाहुँदै पनि पण्डितले आर्यले देखाएको धर्ममा रमण गर्नु पर्दछ भनिसकेपछि पण्डित भन्दा पनि ठुलो आर्य रहेछ। यस कारणले भगवान बुद्धले आर्यलाई अत्यन्त महत्त्व दिनुभयो, आर्य शब्दलाई एकदम पवित्र रूपले व्याख्या गर्नुभयो र धम्मपदभित्र आर्य शब्द बारम्बार दोहोरिन पुग्यो। र भगवान बुद्धका अघि मैले उदाहरण दिइसकेँ कि भगवान बुद्धका चेलाहरू आर्य हुन्। आर्य हुने योग्यता तिनीहरूसँग मात्रै छ जसले भगवान बुद्धको उपदेशलाई अनुसरण गरेका छन्। भनिसकेपछि भगवान बुद्ध स्वतः आर्य नै हुनुहुन्छ भन्ने प्रमाणित हुनुभयो। अब यो प्रश्न कसले उठाउँछ त कि भगवान बुद्ध आर्य होइनन्, कसरी आर्य हुन पुग्यो भनेर प्रश्न त्यसले उठाउँछ जसलाई धम्मपदको बारेमा नलेज नै छैन, ज्ञान नै छैन, जसले आजसम्म भगवान बुद्धको उपदेशलाई पढ्न पनि पाएको छैन, व्यवहार गर्ने कुरो, चिन्तन मनन गर्ने कुरो त सोच्दै नसोचौँ त्यतापट्टि। आफूलाई ज्ञान नभएको कुरोमाथि प्रश्न गर्न पाइन्छ, तर त्यही कुरोलाई आधार बनाएर अमुक व्यक्तिको चरित्र हत्या गर्न चाहिँ पाइँदैन, जुन काम आफूलाई मङ्गोल भनाउनेहरूले गरिरहेका छन्। र यो कोरोना भाइरसबाट समाजलाई जोगाउनु तपाईँ हामी सबैको दायित्व। यति भनिसकेपछि मलाई लाग्छ भगवान बुद्ध आर्य नै हुनुहुन्छ भन्ने कुरो त प्रष्ट भयो नै। अब यदि ती कोरोना भाइरस नामक मङ्गोलहरूसँग, यानि मङ्गोल नामका ती कोरोना भाइरसहरूसँग यदि चेतना छ, बुद्धि छ भने जसरी शमशेर आले मगरको कमेन्ट बक्समा गएर तथा नाम गाली गरेका छन् त्यसरी नै क्षमा मागुन् कि गल्ती भयो माफी पाऊँ भनुन् उनीहरूले शमशेर आले मगरज्यूसँग, किनभने उहाँले जे बोल्नु भएको छ सत्य बोल्नु भएको छ। र भगवान बुद्धले पनि सधैँभरि सिकाएको कुरो किन सत्यको मार्गमा हिँड, मनलाई स्थिरमा राख, ध्यान गर, ज्ञान प्राप्त गर, उहाँले भनेको यही हो। अनि उहाँले देखाएको बाटोमा नहिँड्ने, अनि भन्न चाहिँ आफूलाई उहाँको अनुयायी भन्ने,